सिद्धार्थलाई मेरो क्वेसन है, हजुरलाई हामीले सक्किगोनीमा चन्द्रमुखी भनेर चिनिरहेको छौँ होइन, र यो मुभी आउँदाखेरि चाहिँ अलिकति के हल्ला पनि फैलिएछ भने सक्किगोनीबाट आउट हुनुभयो, निकालिएको भन्ने कुरा पनि आएछ, तपाईँ ब्याक हुनुहुन्छ हुन्न यो मुभी पछाडि चाहिँ?
मलाई यसो भन्दा त के भन्ने होला है, मलाई मार्नुहुन्छ होला उहाँहरूले। उहाँहरू यस्तो भयो, म सक्किगोनीमा काम गरिरहेको थिएँ, म बिमारी भएँ, मेरो हेल्थले काम दिएन, काम गर्न सकिनँ। अनि त्यसपछि म रेस्ट गरेर घरमा बसिरहेको थिएँ। म अलि समय ब्याक बस्छु है भनेर उहाँहरूसँग सल्लाह गरेर बसिरहेको थिएँ। त्यसपछि उहाँहरूले अनि म यता सिद्धार्थ सरको फोन आयो, अनि यो पनि मलाई एउटा भिन्नै क्यारेक्टर भएको काम गर्न मन लाग्यो कि। त्यसमा चाहिँ अब म कमेडीमा छु उहाँको श्रीमतीको रूपमा, अर्जुन सरको, अनि मलाई अलिकति यो भिन्नै जनराको काम चाहिँ गर्न रहर भयो, अनि यो गर्छु भन्ने भयो। अनि उहाँहरूले नै बोलाउनु भएको थियो। अनि मैले उहाँहरूलाई के भनेँ भने, उहाँलाई म्यासेजै गरेको छु मैले, परिवार नै म्यासेजै छ कि मसँग, मलाई अहिले यो एउटा फिल्म मैले यसरी साइन गरेँ, मलाई फिल्म गर्ने चान्स दिनुहोस्, फेरि म आउँछु भनेको छु। जान्छु भने त्यो मेरो अब म त्यही हुर्किएको ठाउँ हो, त्यसलाई मैले अवश्य त्यस्तो हेला गर्नु हुँदैन, माया गर्नु
खटपट केही पनि छैन भनेपछि खटपट केही पनि गरे होइन?
छैन, छैन, म सँगै लास्ट म पाँडेको श्रीमतीको रूपमा काम गरिरहेको छु, आउँदैछ त, खटपट भयो त त्यो हुँदै हुँदैन नि, होइन र?
ओके ओके हजुर, अर्जुन सरलाई एउटा प्रश्न है।
हस्, धन्यवाद।
हस्, thank you sir. अब यो सिरिजमा पनि अघि कुरा आएको थियो होइन, सिरिजमा नि आइसकेको छ होइन, अब मुभीमा चाहिँ के फरक देख्न पाउँछ? सिरिज हेरिसकेको मान्छेलाई त अलिकति स्टोरी सबै थाहा होला नि त, केही फरक छ कि छैन?
Good question. CP कुन चाहिँ एउटा पानी पास गर न। कुनै त्यहाँ टेबलमा हेर्नु। ल ल ठिक छ। हामीले तर कतिपय साथीहरूले त्यो सिरिज पनि हेर्नुभयो होला, तपाईँहरूले पनि हेर्नुभयो होला है। अनि त्यो सिरिजमा नभएको कुराहरू यसमा छ कि छैन भन्ने जिज्ञासा भयो उहाँ मित्रको। मलाई जहाँसम्म लाग्छ सिरिजमा हामीले एउटा फ्यामिलीको एउटा एक खालको स्टोरी, जुन खालको कथा, सानो एउटा कथा जो बुनेको थियो र यसलाई सिनेमा बनाउँदा चाहिँ हामीले अलिकति डिफ्रेन्ट गरेको छौँ। कुराहरू त्यही हो, तर यसमा अब भनौँ न, यो सिनेमाको म होल कुराहरू म अलिकति बताउन गइरहेको छु है। त्यसलाई यो सिनेमा हेर्न आउँदाखेरि एकदम दिमाग बुद्धि लगाएर आउनु पनि पर्दैन, एकदम 2 घन्टा 22 मिनटको सिनेमा छ र 2 घन्टा 22 मिनट चाहिँ एकदम मेरो कहानी भनिरहेको छ। त्यो पर्दामा म छु होइन, तपाईँ हुनुहुन्छ, यहाँ सबैजना दर्शकहरू जो छ उहाँहरू चाहिँ त्यो पर्दामा देखिन्छ। त्यही नै हाम्रो मेन सिनेमाको उद्देश्य हाम्रो त्यही नै हो। र यसको लागि चाहिँ म के आग्रह गर्छु भने सधैँ जस्तै क्वेसन्सहरू पनि होइन, हामीले यस्तो छ, लगानीको कुरा छ, यो एकदमै मिनिमम पैसामा बनेको चलचित्र हो यो होइन। अब लगानी र त्यस्तो भयङ्कर मलाई एकदम करोडौँ अरबौँ कमाउँछु भन्ने मेरो त्यस्तो उद्देश्य पनि छैन। यो सिनेमा जसले हेर्छ उहाँले मलाई गाली गर्नुहुन्न, एकदम राम्रो सिनेमा हेरेछ, ठिक छ त्यहाँ गजब बनाएछ भन्ने हुन्छ। र मेरो सिनेमा हेर्न यदि 2जना दर्शकमा आउनुभयो भने उहाँले अर्को 5जना दर्शक चाहिँ ल्याउँछ ल्याउँछ र त्यो 5जनाले 10जना बनाउँछ, 10ले 20, 20ले 40 यसरी बनाउँछ भन्ने मेरो ठुलो आशा छ र मलाई भरोसा पनि छ मेरो सिनेमा त्यसरी चल्छ भन्ने। र सिनेमाको जहाँ लागतको कुरा छ, एकदम हामीले नेपाली चलचित्रमा लगाउनु पर्ने जति पैसा हो यो सिनेमा त्यति नै लगाएको छौँ र हामीले लगाउनु पनि त्यति नै पर्ने हो, एकदम रिस्क पनि छैन, धेरै रिस्क पनि लिनु पनि हुँदैन। अब धेरै रिस्क लिएर काम गर्नु पनि के गर्नु, अब बजार यस्तो छ होइन, सबै कुराहरूलाई ध्यानमा राख्नै पर्यो। थोरै पैसामा यो सिनेमा बनेको छ र जुन पैसा उठाउनलाई हामीलाई त्यस्तो भयङ्कर गाह्रो होला जस्तो लाग्दैन र मलाई त्यति, म एकदम त्यति भनौँ न, मलाई डर पनि छैन, हेर्नुहुन्छ राम्रै हुन्छ र मैले धेरै पैसा पनि कमाउँछु यो सिनेमाबाट पक्कै पनि।
परिवारमा तपाईँ सिनेमामा मेजर रोलमा आइरहनु भएको छ। केदार सर त लामो समयदेखि हुनुहुन्छ, छोरा पनि सिनेमा आइसक्नु भएको छ। सम्भवतः धेरैले चाहिँ सबभन्दा बढी चिनेको पात्र तपाईँलाई दिनुभएको छ। तपाईँको काँधमा जिम्मेवारी पनि छ सानो संसारको। तपाईँहरूको पनि घरमा सानो संसार छ, ती तिनैजनालाई एउटै सिनेमामा कहिले देख्न पाइन्छ। अनि त्यसपछि गएर तपाईँहरूले एक आपसलाई कतिको सिफारिस गर्नुहुन्छ? दोस्रो, तपाईँहरू सिनेमा प्रड्युस उत्पादनमा कहिले आउनुहुन्छ? मैले जिज्ञासा राखेँ यहाँलाई।
यस्तो यो चाहिँ कस्तो हो भने, जस्तो सिफारिस गर्ने भन्दा पनि गर्न सक्ने कि नसक्ने होइन, गर्न सक्दै नसक्ने मान्छेलाई सिफारिस गरेर पक्कै हुँदैन होला होइन। सिकेर जस्तो मैले पहिला सुरुमा मेरी बासैमा काम गरेको थिएँ, त्यसपछि मैले त्यसमा काम गर्दाखेरि मेरो त्यति राम्रो मलाई एक्टिङ भयो जस्तो लागेन। केदार सरले पनि के भन्नुभयो भने जसले सिकेको छ उसलाई चान्स दिनुपर्छ, तिमीले सिकेको, तिम्रो अलि राम्रो एक्टिङ भएको छैन, तिमीले सिक्नु बाँकी छ, अब तिमी सिक, थिएटरमा सिक, अनि त्यसपछि मात्रै कलाकारितामा आउनुपर्छ भनेर मैले 3 महिना अनुप बराल सरकोमा गएर ट्रेनिङ लिएर अनि त्यसपछि काम गरेको हो। त्यसपछि पनि लगत्तै यो गरेको होइन, मैले लगभग 50देखि 60वटा सडक नाटक गरेको छु। अनि केदार सरसँगै स्टेजमा 60देखि 65 जतिवटा स्टेज प्रोग्राम गरेको छु। अनि थिएटरमा नाटक गरेको छु, एक दुईवटा थिएटरमा चाहिँ कम गरेको छु। अनि त्यसपछि भद्रगोलमा गरेको छु, जुरेलीमा गरेको छु, अनि सक्किगोनीमा गरेको छु। तिनै मैले गरेको अभिनय हेरेर मलाई सिद्धार्थ पुडासैनी सरले मलाई बोलाउनु भयो र यो क्यारेक्टरमा म फिट हुन्छु भनेर गरेको हो। केदार सरले सिफारिस गर्नु भनेको हो कि भन्ने लाग्यो होला हजुरलाई, यो हो कदापि हुँदै होइन।
अनि अलिकति ढिला गरे जस्तो लागेन तपाईँलाई अहिले भर्खर सिनेमामा आउँदाखेरि?
यस्तो अब मेरो पनि उयो मध्यम वर्ग को परिवारको फिल्म मैले त्यसै खेलेको होइन नि, म त्यहीँभित्र गुज्रिरहेको मान्छे हो। मेरो पनि धेरै आवश्यकताहरू थिए। एक त हामीलाई आर्थिक पाटोको समस्या थियो, दुईजना यही क्षेत्रमा सुरुमै लाग्दाखेरि आर्थिक भारको कारण हामी थेग्न नसक्ने थियौँ र बच्चाहरू साना थिए, बच्चाहरूलाई हुर्काउँदै त्यो सबै कुरा मिलाउँदै मिलाउँदा गर्दा अहिले समय जुरो, अब मैले सिक्ने, अब चाहिँ म सक्छु है भनेर अहिले सुरु भएको हो।
तिनजना त आउनुभयो, छोरी चाहिँ कहिले आउनुहुन्छ सिनेमामा?
यस्तो हामी कसैलाई प्रेस गरेर ल तैँले गर्नुपर्छ भन्ने छैन, जसको चाहना भयो भने गर्ने हो। बाबुले पनि IT पढ्दै थियो, ठिकै छ IT नै पढोस् राम्रै हुन्छ भन्दै थियौँ, होइन मलाई यता कलाकारितातिर जान मन लाग्यो भन्यो, ठिक छ तिम्रो इच्छा छ भने बच्चाको इच्छा बिना त हुँदैन भनेर हामीले बाबुलाई भनौँ न यतातिर ठिकै छ भनेर छोडिदिउँ। नानीले चाहिँ त्यस्तो इन्ट्रेस्ट देखाएको छैन, त्यसरी उसलाई त्यति मिडियामा आउने मन पनि छैन, त्यो कारणले पनि अब नानी सायद आउँदिनन् होला, हुनसक्छ उसलाई चाहना भयो म नि आउँछु सबैजना यतै हुनुहुन्छ भन्यो भने त्यो पनि हुनसक्छ, तर भनेर चाहिँ हुँदैन, उसले पनि सिक्नु पर्यो, जान्नु पर्यो, ऊ पनि सक्ने हुनु पर्यो, अनि आउँदा हुन्छ जस्तो लाग्छ मलाई।
प्रड्युसरले त भन्नुभयो सबै नयाँ कलाकार छन्, मिडियाले साथ दिएन भन्नुभयो। अब यतिको मिडियाले साथ दिएकै हो होइन। म तपाईँलाई सोधिरहेको छु, तपाईँ चाहिँ परिचित हुनुहुन्छ यी टिमहरूमा, त्यही पनि सानो संसारमा तपाईँको जिम्मेवारी के कस्तो छ र अनि कतिको जिम्मेवारी सँगसँगै दबाब कतिको छ तपाईँले सिनेमा चलाउनुपर्छ भन्ने, एउटा मेजर रोलमा हुनुहुन्छ?
यस्तो म मेजर रोलमा छु, नहुँदा पनि यो प्रोजेक्ट त हाम्रो हो नि त होइन, आफ्नोलाई चलाउनु पर्छ जसरी भन्ने त त्यो एकदमै प्रेसरमा होइन्छ पनि, जसरी पनि गर्नुपर्छ भन्ने नै छ। अझ क्वेसन मैले बिचमा बिर्सेँ क्या हजुरले भनेको।
होइन, सबैजना नयाँ कलाकार हुँदाखेरि कतिको प्रेसर हुँदो रहेछ भनेर भनेको काममा।
एकदमै अब त्यो गाह्रो त गाह्रो हुँदो रहेछ, तर त्यस्तो भन्दा नि हामीलाई के चाहिँ भइदियो भने हामीलाई एक्टिङ गर्न सुटिङमा चाहिँ त्यस्तो केही गाह्रो भएन, एकअर्का एकदम सपोर्ट गर्ने छौँ, सबैले सपोर्ट गर्छौँ, केही समस्या पऱ्यो नयाँ पुरानो भन्ने नै भएन, उहाँहरूले नै कति कुराहरू मलाई नै सिकाइरहनु भएको छ। म त एकदम भुइँ मान्छे हो, म भुइँबाट आएको मान्छे हो होइन, कति कुरा मलाई थाहा छैन काठमाडौँको, म गाउँमा जन्मेर हुर्केर यहाँ पछि केदार सरसँग बिहे भएपछि आएको हो। त्यो धेरै कुराहरू मैले बहिनीहरूसँग सिकिरहेको छु। अनि कति कुरा चाहिँ जुन कुरा हाम्रो जेनेरेसन ग्याप भनौँ, जुन हामीले नदेखेका कुराहरू अहिलेको जेनेरेसनका बच्चाहरू धेरै हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँहरूबाटै मैले धेरै कुरा सिकिरहेको छु, सिक्ने मौका पाइरहेको छु।
भरोसाका कुराहरू पनि जोडिएका थिए होइन। स्टार कलाकारहरूको ट्यान्ट्रम सहन नसकेर चाहिँ नयाँ कलाकार लिएर आउनु भएको थियो त्यसो भए?
होइन, सबभन्दा बढी त्यो स्टार कलाकार के अरे तपाईँहरूको क्वेसन अनुसार स्टार, किनकि म सबभन्दा मैले बार बार भनेको छु, म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन। त्यो चाहिँ पहिला सबै मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई, मान्छेहरूलाई गुमराहमा राख्ने काम नगरौँ। सबभन्दा पहिला नेपालमा कोही स्टार छैनन्, कसैको त्यहाँ फेस राखेर सिनेमा चलाउँछु भन्ने जमाना गयो। सिनेमा राम्रै हुनुपर्छ, राम्रै कलाकार हुनुपर्छ र राम्रो सिनेमा र राम्रो कलाकारले राम्रो पर्फर्मेन्स गरेको छ र राम्रो सिनेमा बनेको छ भने त्यो सिनेमा एक दिन नचलेर, दुई दिन नचलेर तेस्रो दिनदेखि चौथो दिनदेखि चलेको पनि रेकर्ड नेपालमा छ होइन। र र अनि सबैभन्दा बढी झेल्न सक्ने मान्छे हो म फेरि है, चाहे जोसुकै कलाकार हो सबैलाई म झेल्न सक्छु है। योभन्दा अगाडिको सिनेमा पनि मैले झेलेको हो, कति कलाकारलाई मैले झेल्न पर्यो होइन, र मैले झेलेँ होइन। त्यो सिनेमामा चाहिँ म कसैलाई दोष दिन्न, त्यो खालि अब विश्वभर महामारीको समय थियो होइन। अब हाम्रो सिनेमा धेरै पुरानो पनि भइसकेको थियो, 4-5 वर्ष भइसकेको थियो, जेसुकै होस् भनेर छोडिदिएको खास त्यो, त्यति मात्रै हो, खासै अरू केही होइन।
ओके, सो तपाईँले कसैलाई पनि म स्टार मान्दिनँ भनेर भन्नुभयो होइन। अब त्यसो भए अहिले जो जो पनि कलाकार जसलाई चाहिँ दर्शकले स्टार भनेर उपाधि दिइरहनु भएको छ होइन, उहाँहरू चाहिँ को हो त, के हो त अब तपाईँको नजरमा?
होइन, दर्शकले त स्टार भनेर मान्दैन, दर्शकलाई त सिनेमा चाहिएको छ, त्यो राम्रो चाहिएको छ
ए ओके,
कुरा हो होइन।
हजुर, ए होइन, बोल्नु।
दर्शकले ए हाम्रो एकजना कलाकार शिशिरजी, शिशिर चलचित्रका नायक अरे शिशिर शिवाकोटी, शिवाकोटी हो नि?
एकदम धन्यवाद। नमस्ते सबैजना।
कहाँ थियो अरे हामी?
स्टार कलाकारमा
स्टार मान्नुहुँदैन भने के मान्नुहुन्छ?
स्टार, के अरे, के अरे, के?
के मान्नुहुन्छ जसलाई दर्शकहरूले स्टार
दर्शकले स्टार माने।
ए दर्शकलाई त त्यो मतलबै छैन, दर्शकलाई त राम्रो सिनेमा चाहिन्छ, दर्शकको पैसाको असुल हुनु पऱ्यो के होइन।
मानिरहनु भएको छ?
अनि बारम्बार एउटै कुरा मैले दोहोऱ्याइरहेको छु होइन, जहिले पनि मिडियाले यो मिडियाका साथीहरूले पनि के होइन अनावश्यक कुराहरूलाई अलिक बढावा दिइरहेको हुन्छ क्या कहिलेकाहीँ, फलानले 50 लाख लियो, फलानले 1 करोड लियो होइन, यो सिनेमामा 7 करोड खर्च भएको छ, कोहीमा 4 करोड खर्च भएको छ भने त्यो दर्शकलाई मतलबै हुँदैन त्यो कुराहरू।
दर्शकलाई मतलब भएर त देखियो होला होइन?
दर्शकलाई मतलब हुने भनेको सिनेमा हो। उसले पैसा, दर्शकले पैसा तिरेको छ र त्यो उसले राम्रो सिनेमा हेर्न पाउनु पऱ्यो, उसको अधिकार हो, त्यो पैसाको असुल हुनु पऱ्यो। त्योभन्दा बाहेक अरू दर्शकलाई खासै मतलब छ जस्तो लाग्दैन। र जो जो स्टार भन्नुभएको छ, जसलाई तपाईँहरूले स्टार मान्नुहुन्छ, तर त्यो तपाईँहरूको स्वतन्त्रता हो। तर होइन अब त्यो मैले नभन्दैमा त्यो मान्छेहरू स्टार होइन भन्नु मिल्दैन होला, सबैजना स्टार हुन्छ।
ओके।
म अन्जसा रिजाल, यो सानो संसारको कलाकार। सानो संसार मेरो फर्स्ट डेब्यू मुभी हो र मैले यसमा हामीले धेरै मेहनत गरेका छौँ। यो फिल्मको बारेमा भन्दाखेरि चाहिँ यो एउटा फ्यामिली ड्रामा हो र यो मेरो फर्स्ट एक्सपिरियन्स थियो एज एन एक्टर यो फिल्ममा लिड रोलमा काम गर्नको लागि र मलाई यो फिल्ममा एकदमै धेरै हेल्प गर्नुभएको छ हाम्रो प्रड्युसर डिरेक्टरहरूले मेरो आफ्नो काम निकाल्नको लागि। मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ यो फिल्ममा हामीले एकदमै अगाडिदेखि सिरिजदेखि नै स्टार्ट गरेको थियौँ, जुन 1.5 वर्ष भइसकेको छ र 1.5 वर्ष अगाडिदेखि हामीले यो क्यारेक्टर निभाउँदै आउँदाखेरि हामीलाई फिल्म गर्नको लागि एकदमै इजी भएको थियो। हाम्रो क्यारेक्टरहरू को एक्टर्सहरूसँग पनि काम गर्न एकदमै इजी भइसकेको थियो, किनभने एउटा बोन्ड क्रिएट भइसकेको छ हाम्रो। र फिल्मको कुरा गर्दाखेरि चाहिँ हाम्रो फिल्म एकदमै पारिवारिक हिसाबले बनेको छ। हजुरहरूलाई सबैजनालाई रिलेटेड हुन्छ यो। एकजनालाई कसैलाई अब एउटा कुरा रिलेट होला भने अर्कोलाई डिफ्रेन्ट कुरा रिलेट हुनसक्छ। सबैजनालाई समग्रमा रिलेट हुने गरी हामीले यो फिल्म बनाएका छौँ र असोज 11 गते हाम्रो फिल्म रिलिज हुँदैछ। हजुरहरू सबैले हामीलाई एकदमै माया दिनुहुन्छ होला भन्ने आश गरेको छु मैले।